आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज सँगै कमलबजार दैनिक .com लगायत विभिन्न सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण भइराखेको छ यो संवादमूलक प्रस्तुति। र यस सन्दर्भमा थुप्रै व्यक्तिसँग अगाडि पनि संवाद गरेँ र हामी सामाजिक सञ्जालमा राख्दाखेरि यो क्लिप फरक पनि राख्नेछौँ तथा रेडियोमा त एकमुष्ट हाम्रो एक घन्टाको सञ्चालन कार्यक्रमलाई हामी निरन्तर रूपमा राख्ने प्रसारण गर्नेछौँ। र अहिले रेकर्ड भइराखेको सन्दर्भमा म कमलबजार नगरपालिका स्थित कमलबजार खेलकुद विकास समितिका अध्यक्ष धिरज रावतसँग लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा महिला भलिबल प्रतियोगिता आयोजनाका सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छु। यसअघि पनि हामीले विभिन्न प्रतियोगिताका सन्दर्भमा बेला बेला उहाँसँग संवाद गरिराखेका छौँ, दर्शक महानुभावलाई थाहै छ। र आज चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा आयोजना हुने खेलकुदको महत्त्वपूर्ण कार्यक्रम अछाम स्थित सबैले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएका छन् र पालिकाको आयोजना त्यसै गरेर समूह विकास नेपालको सहआयोजना चाहिँ भइराखेको सन्दर्भमा के कति तयारी भयो खेलकुद विकास समितिका अध्यक्षज्यू? अब महत्त्वपूर्ण जिम्मेवारी त यहाँको नै छ खेलकुदलाई सफल पार्नका लागि, यस सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद हिक्मतजी। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको उद्देश्यका साथ समविकास नेपालको समन्वयमा हामी करिब यही हाम्रो यही मक्सिरकै 1-2 गतेतिर हामी कमलबजार नगरपालिकामा बसेर अब यो चाहिँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा जुन चाहिँ समविकास नेपालले आयोजना गर्दै गरेको भलिबल प्रतियोगिता, महिला भलिबल प्रतियोगिता सञ्चालनको क्रममा अनि म सर्वप्रथम समविकास नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी महिला भलिबलको त कल्पना भन्दा पनि सर्वप्रथम पहिला महिला भलिबल टिम सहभागी गराउनका लागि छोरी चेलीहरूको आमा बुवाको पर्मिसन लिनुपर्ने अवस्था छ हाम्रो जिल्लामा। अझै पनि कतिपय पालिकाका प्रशिक्षक साथीहरूले मलाई कन्ट्याक्ट गरिरहेको हुन्थे। अब कसैका आमा नाइ भन्छन्, कसैका बुवा नाइ भन्छन्, अनि कसरी पालिकाले टिमले भन्छ, अनि कसरी जाउँ कसरी आउने भन्ने खालको कुरा आइराखेको छ। अनि यो कुराको अन्त्य गर्ने उद्देश्यका साथ जुन चाहिँ समविकासले गत वर्ष साफे नगरपालिकाको भलिबल प्रशिक्षण केन्द्रमा आयोजना गरेको थियो, अनि त्यो आयोजनामा कमलबजार नगरपालिकाले विजेता स्थान हासिल गर्ने गौरव प्राप्त गरेको थियो। र त्यही बेला यो कमलबजार नगरपालिकाले जित्दाखेरि उपविजेताको रूपमा पञ्चदेवल विनायक नगरपालिका रहेको थियो। अनि त्यतिखेर जुन पालिकाले यो वर्षको कप उठाउँछ अनि त्यही पालिकाले अर्को वर्षको आयोजना गर्नुपर्छ भन्ने लिखित निर्णय भएको थियो। अनि त्यसअनुसार यो कमलबजार नगरपालिकाले यस वर्ष यो आयोजना गर्ने अवसर प्राप्त गर्यो। यो अवसरको अवसरमा हामीले कमलबजार नगरपालिकाले हामीलाई खटाएको काम अनुसार मैले खेलकुदको जिम्मेवारी मलाई दिनुभएको छ। म पालिकाप्रति आभार प्रकट गर्न चाहन्छु। विगत लामो समयदेखि कमलबजार नगरपालिकामा हामीले विभिन्न यस्ता उदाहरणीय खेलकुदका कार्यक्रमहरू गर्दै आएका छौँ, हजुरलाई अवगतै भएको कुरा हो। अनि त्यही अवसर अहिले हामी यो कार्यक्रम कमलबजार नगरपालिकाकै लगभग अब त्यो सरकारवाला पक्षहरूले त्यो मैदान जति हामीलाई त्यहाँ खुल्ला ठाउँ छ अनि त्यो अनुसार मैदान बनाइदियो भने एकदमै सायद यो तराईको क्षेत्रमा पनि नहुने त्यत्रो सम्भावना नभएको हामीसँग खेलकुद मैदान हुनेछ भन्ने हामीले त्यो भूगोल हेर्दाखेरि हामीले अपेक्षा गरेका छौँ। सरकारवाले पक्षको त्यतातिर ध्यानाकर्षण भयो भने खेल विकासका लागि सर्वप्रथम संरचनाहरू चाहिन्छ। संरचना भएन भने खेल विकास हुँदैन। हेर्नु अहिले नै मैले भने नि पहिला नै, अब हाम्रोतिर गेम खेलाउनको लागि छोरी बहिनीहरूलाई आमा बुवाको पर्मिसन लिएर टिम ल्याउनु पर्ने अवस्था छ धेरै ठाउँमा। हाम्रोमा नहोला, अर्कोमा नहोला, होइन, कतिपय ठाउँमा त्यो अवस्था छ। अनि अब भन्ने बेला के भन्छन्, राष्ट्रिय टिममा अनि क्लबका प्लेयरहरू मात्रै म्याक्सिमम सेलेक्सन भएका हुन्छन्, उनीहरूले मात्रै खेल्छन् नेसनल इन्टरनेसनल गेमहरू। तपाईँलाई अवगतै भएको कुरा होला, हाम्रो नेपाली राष्ट्रिय भलिबल टिममा पनि दुईजना क्लबको बाहेक, उहाँ दुईजना पनि क्लब त क्लबकै हुनुहुन्छ, अनि एपिएफ आर्मी पुलिस बाहेक दुईजना प्लेयर मात्रै छन्। अनि यो किन होला त यस्तो भन्ने सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने अब यो स्थानीय नेपाल सरकार अहिले जुन चाहिँ ट्रेन्ड खेलकुदप्रति जुन चाहिँ ट्रेन्ड देखाएको छ, लगानी लाउनुपर्छ अनि खेलकुदका माध्यममा राष्ट्र र राष्ट्रियताको पहिचान हुने गरेको छ भन्ने उद्देश्यका साथ अब जस्तो अहिले भर्खरै हामीले हेऱ्यौँ, विगत लगभग केही महिना अगाडि हाम्रो काबा महिला भलिबल सम्पन्न भयो, कर्णाली प्रदेशले त्यसको टाइटल जित्न सफल भयो। अहिले एनपिएल चलिरहेछ। अनि नेपाली खेलाडीहरू भारतसँग जति टच भए पनि, भारतसँग नेपालको जस्तो एक आपसमा सुमधुर सम्बन्ध जे जस्तो भए पनि भारतको त्यत्रो वर्ल्डमै चलेको आइपिएल जस्तो गेममा नेपाली खेलाडीहरूलाई अनि नकिनेर बेस्ट प्राइजमै धकेलेर बरु तिनीहरूमाथि विश्वास नगरेर पठाइदिने जुन गरेछ। अनि त्यो देखेर अहिले चाहिँ नेपाल क्रिकेट क्यानले, म यसमा पूर्व राष्ट्रिय खेलाडी अर्थात् पूर्व राष्ट्रिय नेपालको कप्तान पारस खड्कालाई सम्झिन चाहेँ। उहाँले गर्दा, उहाँको त्याग तपस्याले गर्दा चाहिँ एनपिएल नेपालमा सुरुवात भएको हो भन्ने मलाई लाग्छ। अनि यस्ता एनपिएलको कार्यक्रमले गर्दा अहिले च्यालेन्ज भएको छ। आइपिएल इन्डियन आइसिसी मात्रै होइन कि यो आइसिसी अन्तर्गत सञ्चालन हुने एसोसिएट राष्ट्रहरूमा अब दिपेन सिंह ऐरी विश्वको 2 नम्बर अलराउन्डरमा आइपिएलमा किन्दैन। नेपाली खेलाडीहरूलाई विश्वास नगरे त हो नि इन्डियाले, बिसिसिआईले, भारतीय क्रिकेट काउन्सिल। अनि यसले गर्दा हामीले गर्नुपर्छ, हामीले प्रोडक्ट गर्नुपर्छ, हामीले उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ एनपिएल खेल पनि चलेको छ। हो, त्यस्तै हामीले पनि स्थानीय स्तरमा अछाम जिल्लामा भएका 10वटा पालिकामा भएका स्थानीय स्तरका खेलाडीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्य पनि हो। यतिखेर हामीले यो आयोजना गर्दै गर्दा कुन पालिकामा भलिबलको राम्रो प्लेयरहरू रहेछन् त, महिला भलिबलहरू रहेछन् त, त्यो कुरा पनि हामी यो प्रतिस्पर्धाबाट छुट्याउन सक्ने अवस्था भयो होइन। अनि हाम्रो पालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो पालिकाले यस्ता थुप्रै कार्यक्रमहरू विगत लामो समयसम्म मेयर कपको सुरुवात पनि हामीले कमलजार नगरपालिकाले गर्यो। अनि प्रादेशिक रेफ्री लाइसेन्स हाम्रो नगरपालिकाले अन्तर्राष्ट्रिय रेफ्रीलाई ल्याएर यहीँ लाइसेन्स वितरण गर्ने काम गर्यो। अनि अहिले आएर फेरि फुटबलहरू भए, बिस्तारै क्रिकेटहरू पनि भए, अहिले आएर यो महिला भलिबल खेल प्रतियोगिता गर्नुपर्छ भनेर जुन पालिकाले जमर्को गरेको छ, पालिकाले जुन सहयोग गरेको छ, यसप्रति म पालिका परिवारप्रति पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, समग्र यहाँले राखिसक्नु भएको छ कुराहरू त, तर पनि अब अघि थुप्रै व्यक्तित्वसँग थुप्रै प्रश्न त भए, तर अहिले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा जुन कमलजार नगरपालिकाले आयोजना गरेको खेलकुद अन्तर्गत भलिबल प्रतियोगिता, त्यसमाथि पनि महिला भलिबल प्रतियोगिता आयोजना गरेको छ। यो आफैमा एउटा सकारात्मक कार्य छ, एउटा चुनौतीपूर्ण कार्यक्रम पनि रहेकोले यसको लागतका कुराहरू अब यहाँले प्रत्यक्ष रूपमा अहिले एजुम्सन गरिराख्नु भएको छ, टेन्टेटिभ रूपमा त्यसको कस्ट खर्च, खेलाडीहरूको व्यवस्थापनका कुराहरूमा पालिकाले सम्बन्धित गर्ने भन्ने सूचनामा त छ, तर पनि अन्य अन्य प्राइजका कुराहरू पनि एकदमै बेस्ट देखिन्छ। त्यो के कति छ अनि कस्तो रहला, समग्र रूपमा तपाईँले जिम्मेवारी लिइराख्नु भएको कारणले त्यो कुरा पनि थोरै बताइदिनुहोस् न।
धन्यवाद, फेरि पनि मैले धन्यवाद दिन चाहे। अब यसमा अहिले प्राइजको कुरा हामीले सूचना मार्फत पनि जानकारी सम्प्रेषण गरिसकेका छौँ। प्रथम पुरस्कार 1,51,000, यो पुरस्कार भनेको धेरै ठुलो धनराशि पनि हो। अनि प्रथम पुरस्कार 1,51,000, द्वितीय पुरस्कार 1,01,000, अनि तृतीय पुरस्कार 51,000, सान्त्वना पुरस्कार 21,000। अनि 6वटा विधामा हामीले best server, best libero, best spiker, best defender र उत्कृष्ट खेलाडी, 6वटा विधामा, यी विधामा उत्कृष्ट हुने खेलाडीलाई पनि हामीले 3-3 हजारका दरले पुरस्कार घोषणा गरेका छौँ। अनि यो पालिकाले यो पुरस्कार घोषणा गर्दै गर्दा अनि अन्य सामग्री, मैदान निर्माण, रेफ्री भत्ता, रेफ्रीहरूलाई पनि काम गरे बापत उहाँहरूलाई पनि पारिश्रमिक दिन पर्यो। अनि यो खेल खेलाउने सन्दर्भमा प्रादेशिक रेफ्रीहरू छन् हाम्रो नगरपालिकामै, हाम्रो नगरपालिकाले उत्पादन गरेका 10 जना प्रादेशिक रेफ्रीहरू। अब नेपालमा इन्टरनेसनल, नेसनल र प्रादेशिक प्रोभिन्सियल रेफ्रीहरू 3टा क्याटेगोरीका रेफ्रीहरू छन्। त्यो प्रादेशिक रेफ्री अन्तर्गतका 10 जना कमलबजार नगरपालिकाभित्रका रेफ्रीहरू र 1-2 जना जति हामी गेस्ट रेफ्रीहरूलाई समेटेर यो खेल सञ्चालन गर्ने भन्ने कुरा छ। उहाँहरूलाई पनि हामीले भत्ता दिनुपर्छ होइन, पारिश्रमिक दिनु पर्यो। अनि त्यस्तै प्लेयरहरूलाई अहिले चिसोको सिजन छ, हाफ गेम सेट मात्रै दिएर भएन, ट्र्याक दिनु पर्यो, जुत्ता हाल्नु पर्यो, अनि खाना खुवाउनु पर्यो हाम्रो आयोजक पालिकाका प्लेयरहरूलाई। अनि यस्तो व्यवस्थापनदेखि लिएर अन्य कुराहरू गर्दाखेरि अब भलिबल जालीका कुराहरू छन्। अब यसमा नदेखिने कुराहरू पनि हुन्छन्, कतिपय किन्नुपर्ने कुराहरू हुन्छन्, अनसिन कुराहरू हुन्छन्, अनि सामान ओसार पसारका ढुवानीका कुराहरू पनि हुन्छन्। हामीले यहाँदेखि पालिकादेखि पर लिनका लागि त त्यसमा नि कष्ट लाग्नु पर्यो, लाग्ने छ। अनि अब जस्तो मिडिया वाइजका कुराहरू छन् होइन, अनि मैले यो मिडिया वाइजका साथीहरूलाई पनि धेरै अगाडि नै सम्पर्क गरिदिएका थिएँ, साथीहरू तपाईँहरू पनि आउनुहोला, हाम्रो यहाँका त यहाँ छँदैछन्, अनि ओपनिङ कार्यक्रममा पनि आउनुहोला, सकेसम्म तपाईँहरू चाहिँ यो 21 गते नै पुग्नुहोला, हाम्रो चाहिँ त्यो दिन पत्रकार सम्मेलन हुने हो भनेर मैले एक दुईजना पत्रकार साथीहरूलाई खबर पनि गरेका थिएँ। उहाँहरू अब आउन सक्नु भएन, अब के कति कारणले, उहाँको प्राविधिक कारण पनि हुनसक्छ, उहाँहरू पनि आउन सक्नु भएन।
हामी पनि वेटिङमा थियौँ,
अब प्रतियोगितामा अन्दाजी होइन, मैले भन्नुपर्दा अन्दाजी 10 देखि 11 लाखसम्म पालिकाको खर्च हुन्छ जस्तो मलाई लाग्छ, पुरस्कारदेखि लिएर सम्पूर्ण कुराहरूमा।
पालिकाको खर्च हुँदैछ पुरस्कारदेखि लिएर सबै कुराहरूमा। हुन्छ, महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। अन्त्यमा के छन् आग्रह, अब खेलाडीहरूका लागि के छन् सुझाव सल्लाह? तपाईँ अग्रज खेलाडी पनि हो, अहिले खेलकुदको सबै कुराहरू हेरिरहनु भएको छ कमलबजार नगरपालिकाको, के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा अब तपाईँलाई मैले यो एउटा अर्को जानकारी गराउनु पनि बिर्सेँ। हाम्रो यो भोलिबाट सञ्चालन हुने खेलकुदका लागि अछामका 9वटा पालिकाले मलाई सम्पर्क गरेको छ। अब अर्को एउटा बाँकी पालिकाले पनि सम्पर्क गरेको छ भन्ने चाहिँ मैले सुनेको छु, तर 9वटा पालिकाले मसँग प्रत्यक्ष सम्पर्क गरेका छन्। 9वटा पालिकाको टिम चाहिँ दर्ता हुन्छ भोलि। भोलि उद्घाटन कार्यक्रममा चाहिँ हाम्रो अस्ति नै निर्णय भएको थियो, राष्ट्रसेवक कर्मचारीहरूबीच मैत्रीपूर्ण खेल खेलाएर कार्यक्रमको हामी भोलि उद्घाटन समारोहलाई समापन गर्ने, अनि त्यसपछि पर्सिबाट हामी हाम्रो प्रतियोगिता गेमहरू सञ्चालन गर्ने भन्ने कुरा छ। अनि यो अवस्थामा अब प्रत्येक टिमलाई हामीले 10 जना खेलाडीहरू एउटा टिममा, एउटा पालिकाबाट 10 जना प्लेयरहरू, एकजना व्यवस्थापक र एकजना प्रशिक्षक गरी 12 जनाको समूह एउटा पालिकाबाट चाहिँ हाम्रो यो प्रतियोगितामा आउनेछ।
हजुर
दर्शकहरू पनि आउलान्, हेर्ने उद्देश्यले अरू आउलान्। अब हामीले पालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई पनि इन्भाइटेसन गरेको छ, अब सम्प्रेषण गरेको छ, सूचना सम्प्रेषण गरेको छ। 12 गते नै यो पत्र चाहिँ सूचना सम्प्रेषण भइसकेको छ, सबै पालिकामा मेल भइसकेको छ। तर पालिकामा अब कसरी त्यो जानकारी भएन त्यो कुरा मलाई थाहा भएन। हामीले यहाँबाट पठाउने कुराहरू 12 गते नै पठाइसकेका छौँ पत्रहरू। अनि त्यो भावनाले अब टिमहरू सम्पर्कमै छन्। अनि मैले समग्रमा हाम्रो भलिबल खेलको विकासका लागि जुन चाहिँ हाम्रो राष्ट्रिय खेल हो यो भलिबल, अनि 2000 विक्रम सम्वत 2074 साल जेठ 8 गतेका दिन नेपाल सरकारले यो नेपालको राष्ट्रिय खेल हो भनेर यसलाई घोषणा पनि गरेको छ। अनि यो खेलको जगेर्ना गर्नका लागि हाम्रो पहाडी क्षेत्रमा विशेष भलिबल एउटा ग्रास लेभलमा पनि भलिबल खेल खेल्न सम्भावना छ भन्ने भएको हुनाले दुईजना दुईजना गरेर चारजना सहित बिच भलिबल खेल्ने हुन्छ। अब यो इन्टरनेसनल लेभलमा त खेले हेर्नुभयो होला मिडियातिर, कतै कतै टिभीतिर। अनि यो एकदमै सम्भावना बोकेका खेल पनि हो, धेरै कष्ट पनि लगानी यसमा लागत पनि धेरै नलाग्ने हुनाले अनि यो ग्रासरुटदेखि नै यो खेल खेल्न सहज छ भन्ने कुरा पनि म जानकारी गराउन चाहेँ।
हजुर, अब बजारभन्दा अलि दूरी टाढा छ केही जो खेल हुने सञ्चालन हुने मैदान, त्यस सन्दर्भमा रहेर केही चुनौतीहरू पनि छन्, कस्तो रहला त्यो के के छ अपेक्षा अन्त्यमा?
अब हामीले खेलकुद सञ्चालन बजारमै गरे पनि हुन्थ्यो, यहीँ गरे पनि हुन्थ्यो, फिल्डहरू हुन्थ्यो, हामीलाई त्यो कुरा थाहा छ। हजुरले भन्नुभयो जस्तै चुनौती थोरै खेलाडीहरूलाई अलिकति हिँडेर जानुपर्नेछ, थोरै यहाँबाट बजारदेखि 1100 मिटरको दूरी छ हाम्रो खेलकुद मैदान भएको ठाउँ, 1100 मिटर समथिङ 1 किलोमिटरभन्दा थोरै बढी छ।
1 किलोमिटर।
अब खेलाडीहरू एथलिट हुन्, फिटनेस पनि हुन्छ, थोरै हिँडेर पनि त्यति जान गइहाल्छन्, त्यति असहज होला जस्तो लाग्दैन। अब सरकारवाला पक्षहरू चाहिँ हाम्रो प्रमुख चिफ गेस्टहरू लगायत पालिकाका प्रमुख उपप्रमुख अन्य अछामका नगरपालिका र पालिकाका अध्यक्ष उपाध्यक्षहरूको पनि आगमन हुने ठाउँ। अनि भोलि एउटा कमल बजारमा सम्भावना भएको ठाउँ छ है, लगानी पनि धेरै भएको।
लगानी पनि धेरै भएको छ त्यहाँ।
अनि त्यसैले हामीसँग कबडल पनि छ, हामी इन्डोर पनि गेम खेलाउन सक्थ्यौँ, खेलाउन त हामी कबडलभित्र पनि गेम खेलाउन सक्छौँ, तर दर्शकलाई अलि मार पर्ने भएको हुनाले हामीले इन्डोर नबनाएर त्यसलाई आउटडोर बनाउने भन्ने कुरा गरेका छौँ। यसमा असहज होला जस्तो लाग्दैन थोरै दर्शकहरूका लागि। अब बजारमा भइदिएको भए सबैले हेर्न पाउँथे, टाढा भएका हुनाले दर्शकहरूलाई अलिकति असहज होला।
हुन्छ, पक्कै पनि खेलकुदसँग इन्ट्रेस्ट राख्ने व्यक्तिहरू त्यहाँ पुगेर पनि हेर्नुहुनेछ। हेर्नका लागि सबैलाई आग्रह गरौँ अन्तिममा।
एकदम। अब धन्यवाद।
समय र संवादका लागि धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट हामी यो संवाद रेकर्ड गरेको संवादलाई बेलुकी 7:30देखि 8:30 बजे प्रसारण गर्नेछौँ। त्यसै गरेर बिहान 8 बजीदेखि 9 बजीसम्म प्रसारण गर्नेछौँ भने अन्य विभिन्न माध्यमबाट पनि प्रकाशन प्रसारण हुनेछ। महत्त्वपूर्ण व्यक्तित्वहरूसँग संवाद गरेँ। सबै नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, खेलकुद विकास समितिका संयोजक, समूह विकास नेपालका संस्थापक अध्यक्ष ज्यू सबैलाई एकमुष्ट धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुत आइकन नेपाली प्रविधि संयोजनको बाटोबाट साथ दिनुभएकोमा धर्म नेपालीजीलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।